गोरखनाथ भयो होइन। अब यो सबैलाई चाहिँ नि तपाईँको किन बस्ने के अरे हाम्रो विश्वरूपा भन्ने माथि थाहा छैन है, विश्वरूपा त सबैलाई थाहा छ।
अँ, हजुर, हो हो, हजुर हो।
विश्वरूपा भनेको को भन्दाखेरि तिब्बतले जङ्गबहादुर राणालाई दिएको देवीको मन्दिर हो। त्यहाँ 9वटा बलि दैनिक त्यहाँ बलि दिइन्थ्यो पहिला, 9वटा बोका दैनिक बलि हुन्थ्यो त्यहाँ।
ए अँ,
त्यहाँ चाहिँ नि सेनाहरू बस्थे, त्यहाँ चाहिँ सेनाहरूले खान्थे त्यो कुरा होइन।
अँ,
भनेपछि त्यो बिस्तारै बिस्तारै जब कुल देउता उनीहरूको कुलहरू एउटा रिसायो नि अथवा कुलमा पूजा गर्न छोडियो नि, नित्य पूजा गर्न छोडियो, उनीहरूको पुरै सन्तान शाखा सन्तानै बिलाएर जान्छ कि, शाखा सन्तानै सखा भएर जान्छ कि।
अनि
जस्तो तपाईँले हाम्रो गाउँतिर सुन्नुभएको छ, कुल पूजा भन्ने सुन्नुभएको छ।
हजुर, सुनेको छु।
कुल पूजाहरूमा अब कतिपय हाम्रो गाउँतिर पनि, अब म त दिङ्ला भोजपुरको मान्छे होइन, बस्ने त्यहाँको कुल पूजा हुन्थ्यो, त्यहाँ बलि पनि हुन्थ्यो, त्यहाँ चाहिँ उहाँहरूले काम्ने उ गर्ने होइन, रगतको चाहिँ उहरू गर्ने गर्नुहुन्थ्यो उहाँहरूले।
अँ, एकदम हो हो।
त्यो चाहिँ देवाली
त्यो तपाईँको चाहिँ अब त्यो चाहिँ खसीलाई अथवा बोकालाई काटेर तपाईँको तातो रगतै खाने चलन रहेछ नि होइन?
हजुर रगत तातो रगत त्यो चाहिँ देवालीहरूमा होइन, त्यो चाहिँ उनीहरूले आफ्नो उनीहरूको कुललाई खुसी बनायो कि।
देवल। अँ,
उनीहरूको कुल यदि खुसी भइदिएन भने चाहिँ के हुन्छ भनेको मस्टो भने कुल 12 मस्टो भन्छ होइन।
त्यो मस्टो भने पनि कुलै हो नि त गुरु।
मस्टोमा चाहिँ अब त्यो हामी सबै यो धर्मको क्लासिफाइड नै यो मस्टो उसबाट आएको, दाजुभाइबाट आएको, अब कोही पूर्व कोही पश्चिम कता कता गए बसाइ सराई भयो यस्तै यस्तै भनेर मानिन्छ धार्मिक हिसाबले भन्यो भने होइन।
ए अँ,
अब यसमा चाहिँ कस्तो छ भने मस्टोले चाहिँ एउटा हाम्रो तान्त्रिक परम्परालाई अलिकति बढी महत्त्व दिएको छ। अब यो हिन्दू अनि यो पछि जति पनि आएका परम्पराहरू छन्, यो परम्परा 16 संस्कारहरू भयो होइन, यो संस्कारहरूमा र हाम्रो यो मस्टोमा अलिकति फरक चाहिँ छ।
हजुर हजुर,
तर पनि हामी मस्टोकै सन्तान हो, हामीले तन्त्रलाई नै हामीले गरेर गरे हो। कहीँ न कहीँ मोडिफाई गर्दाखेरि कतिपय कुराहरूमा विभेद पनि देखिन्छ, भेदभाव देखिन्छ, कतिपय कुराहरू मिल्दाजुल्दा पनि छन्।
अँ,
त्यो हजुर
पक्कै पनि। जस्तो अब हामीले अब यो विषय चर्चा गरिराख्दाखेरि यो पनि एकदम चाहिँ आवश्यक विषय पनि हो। पछिल्लो समय अब यो नयाँ सरकार बनिसके पछाडि अब यो मुकुलुङको विषयहरू पनि त्यतिकै थातिराखेको अवस्था छ होइन।
हजुर।
सायद अब ढिलो चाँडो त्यो विषयमा पनि एउटा चाहिँ अब उठ्ने सम्भावना होला। यो तपाईँको पाथिभराको विषयमा हजुरको धारणा के छ?
अब हेर्नु, म स्थान विशेष जस्तो हामी मन्दिर किन जान्छौँ भन्दाखेरि मन्दिर आस्थाको केन्द्र त हुँदै पनि हो होइन। मन्दिर जाने भनेको चाहिँ एउटा ऊर्जा लिनको लागि जाने हो कि। जस्तो पाथिभरा माता यहाँ आउने होइन, म पाथिभरा जाने हो, हरेक मान्छे पाथिभरा जाने हो, त्यो आस्थाको केन्द्र हो सबैको होइन।
हो।
अब त्यहाँनिर चाहिँ अब विभिन्न खालका अब यो विकासको नाममा विभिन्न खालको एउटा विकासले गर्दा पनि के हुन्छ भने यो उसलाई चाहिँ आक्रमणै गर्दो रहेछ कि।
ए अँ,
यो विकासको नाममा चाहिँ जति पनि सुविधाहरू अहिले आएको छ नि, यसले चाहिँ यो तन्त्रमाथि यो अब मठ मन्दिरहरूमाथि चाहिँ यो अतिक्रमण चाहिँ हुँदो रहेछ।
हजुर हो। त्यहाँको मौलिकता जोगाउन अलिक गाह्रै हुन्छ है।
किनभने मौलिकता जोगाउन गाह्रो हुँदो रहेछ। तपाईँको मनोकामनाकै कुरा गरौँ न, केबल कार बनिसकेपछि सामान्य लाग्छ, मनोकामना जहाँ गयो आयो गयो आयो, सुविधा पनि भयो, सजिलो पनि भयो, महत्त्व अलिक कम भएको हो कि होइन, हो कि जस्तो, तर सुविधा त भयो।
अँ, एकदम हो। भने महत्त्व अलिकति कम भएको जस्तो फिल। एकदम।
हामीले त्यो हामी किनभने हामीलाई
तर व्यावसायिकता जस्तो अलिक बढी देखियो नि त है।
व्यावसायिकता बढी देखियो, प्लस अब त्यहाँ खर्चिलो पनि भयो नि त। अब मान्छेले दुई माना चिउरा बोकेर होइन, अलिकति खोर्सानी बोकेर पनि दर्शन गरेर मनोकामना दर्शन गरेर फर्किन मिल्थ्यो।
फर्किन मिल्थ्यो भने अहिले त पैसा बोकेर जानु पर्यो।
अहिले त पैसा टन्न अब खर्चिलो देखियो, पैसा बोकेर जानु पऱ्यो होइन।
गोजीभरि पैसा बोकेर जानु पर्यो।
अब त्यो त्यहाँ पनि अब तपाईँको अब मठ मन्दिरहरू पनि अहिले व्यावसायिक केन्द्र जस्ता भएका छन् हेर्नु हुन चाहिँ होइन। त्यहाँ पनि अब विभिन्न बाहिरदेखिका पैसाहरू माग्नै माग्नेको चाहिँ एउटा जमात होइन, त्यहाँ गएर एउटा ऊर्जाको फिल गर्न सक्ने वातावरण पनि छैन कि।
त्यही त हो।
त्यही भएर
त्यहाँ चढाउने तपाईँको भेटीसेटी पनि सबै किनेरै लानु पर्यो होइन।
होइन छ होइन। तपाईँको जस्तो पाथिभरा माताका म गएँ भने मैले त त्यहाँ गएर आनन्द मेरो तरिकाले, मैले आफ्नो तरिकाले पूजा गरेर उ गरेर त्यहाँको शक्ति, त्यहाँको ऊर्जा के छ, त्यहाँको ऊर्जालाई मैले रिसिभ ग्रहण गर्न पाइयो नि त होइन।
ग्रहण गर्न पाइयो।
तर त्यहाँ हुन्छ के भने यो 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 हुन्छ, त्यो हुँदैन, यो यो त्यो लि, त्यो यो लि, यो नलि भने त्यो हतार हतारमा त्यहाँ चाहिँ त्यो ऊर्जासँग कनेक्ट हुनै नदिकन त्यहाँबाट चाहिँ पाखा लाउने काम त्यहाँ मात्रै होइन, यहाँ जहाँ पनि कि होइन।
ए
त्यहाँको चाहिँ अब गुरुहरू पूजा गर्ने अब त्यहाँका अब गुरुहरू त त्यहाँ बसिराखेकै हुन्छन् हेर्नु होइन। अरूलाई पनि विभिन्न खालको डर त्रासहरू देखाएर गरिन्छ। तर वास्तविक अघि तपाईँले भन्नु जस्तो मौलिकता जो वर्षौँदेखिको मौलिकता चाहिँ बोकेको शक्ति केन्द्र हो त त्यो भनेको।
एकदम
अब त्यहाँभित्र अब त्यसका प्रपर्टी म एकचोटि उहाँ हाम्रो काशीकाली कास्कीमा चाहिँ गएको थिएँ हेर्नु होइन। त्यहाँ गएँ, तपाईँ त्यहाँ एकचोटि पुग्नुभयो भने तपाईँको मन नै अर्कै हुन्छ कि। भने त्यो त्यहाँ एकदमै त्यो शक्ति, त्यहाँको शक्तिलाई जबसम्म के छ र के हुन्छ र भनेर त्यो जसले गर्छ नि, नजरअन्दाज गर्छ नि, त्यो फेरि सखाप हुन्छ कि।
त्यस्तो है, नजरअन्दाज गर्नु भएन।
त्यहाँ तपाईँको पाथिभराकै अब मैले अब त्यो अरू कुरा किन भनिरहने, अब त्यहाँ तपाईँको एकचोटि हेलिकप्टर अस्ति दुर्घटना पनि भएको थियो नि, नेकपा एमालेका हाम्रो के पर्यटन मन्त्री नै जानु बित्नु भएको थियो होइन।
एकदम हो। पर्यटन मन्त्री बित्नु।
अब यस्ता कुराहरू चाहिँ कस्तो हुन्छ भने शक्तिसँग खेल्नको लागि आफू पनि शक्तिशाली हुनुपर्छ, शक्तिशाली हुनु जरुरी छ।
शाली हुनु जरुरी छ।
अब तान्त्रिक पहिला पहिला गुरुहरूले किन चाहिन्थ्यो त भन्दाखेरि जङ्गबहादुरले पनि गुरु पालेका थिए हेर्नु होइन। अब हरेक मन्त्रीहरू राजाहरूले पनि गुरु पालेका थिए, राजाहरूले पनि गोरखनाथलाई चाहिँ गोरखनाथलाई मान्थे, गोरखनाथलाई मान्न छोडे, उनीहरू पनि आफू कमजोर भए, गोरखनाथ पनि सिद्ध्याउन थाले हेर्नु होइन। गोरखनाथ पनि आफै कमजोर भयो, उनीहरू त सकि नै सक्यो होइन।
त्यही त हो, एकअर्काको सम्बन्ध थियो, अब दुईजना टुट्यो क्या।
भनेपछि सम्बन्ध टुट्यो, सम्बन्ध टुट्ने बित्तिकै ऊर्जा टुट्यो के। जब ऊर्जा टुट्छ नि, ऊर्जा टुटेपछि त के हुन्छ, कमजोर बिरामी रोगी हुन थाल्छ। अब त्यो रोगीलाई कसले मान्ने होइन? त्यो शक्ति त सञ्चय, उसको शक्तिको केन्द्र त कहाँ थियो, मन्दिर थियो नि त। भनेपछि अब मन्दिर हामी किन जान्छौँ भनेपछि अब हामीले चाहिँ शक्ति लिन, ऊर्जा लिन, त्यहाँको अनुभूति गर्न हामीलाई मैले अब कतिपय कुराहरू मान्छेहरू इच्छा बोकेर जान्छन्, मेरो यो फलानु काम ढिस्काने काम पुरा होस् होइन। यसो भने हामी त अब अध्यात्मको लाइनमा भएर हामीलाई कुनै।